प्यासेन्जर कहाँबाट चढाइराख्नु भएको?
हिजो अस्ति जहाँबाट थियो त्यहीँबाट चलाइरहेको छ, यहीँबाट गरिरहेको छ।
त्यहीँबाट चढाउनु भएको। भनिसकेपछि अहिले त यता गाडी देखिन्न नि त अरुण यातायातको गाडीहरू।
अहिले बिहान बिहान पख हाम्रो गाडी हुन्छ, बिहान सक्यो। अब अफिस टाइम भएको हुनाले यहाँ अलि ट्राफिक समस्या हुने हुनाले यो समयमा हामीले गाडी राखेका छैन।
भनेपछि काठमाडौँ महानगरपालिकाले हिजो तपाईँलाई बैठकमा बोलाइराखेको थियो भनेदेखि उहाँले के भन्नुभयो, ठ्याक्कै भनिदिनुहोस्।
उहाँहरूले अलिकति हप्काउनु भयो, अलिकति फकाउनु भयो। हप्का र फकार हामी मान्दैनौँ, हामीलाई निकास चाहिन्छ, निर्णय चाहिन्छ।
काठमाडौँ महानगर हजुर,
उहाँहरूले उधारो कुरा गर्नु। अरनिको यातायातले स्थापना गरेको बस पार्कलाई भोलि पर्सि हामी तपाईँले यो कागजमा सही गरिदिनुहोस् भन्नुभयो, निर्णय पहिला गर्नुहोस् अनि त्यसपछि सही गर्छु भने मैले।
तपाईँले सिग्नेचर गर्नु उहाँले भन्नुभयो कि डलरको खेतीको माग्नुभयो, के भयो यो कुरा प्रश्न।
अब पैसा मलाई भनेको छैन।
उहाँले खाना नपाएर हो या चाहिँ के हो भन्ने कुरा पनि आइरहेको छ नि सञ्चार माध्यमहरू। काठमाडौँ महानगरपालिकाले चाहिँ भत्ता नपाएको कारणले यो भाँडोभैलो गरेको, अरुण यातायातमा चाहिँ ढुङ्गा हानेको भन्ने कुरा आइरहेको छ नि।
म हामी घुस भ्रष्टाचार कमिसनको विरुद्धमा छौँ। हामी गर्दैनौँ, कसैले गर्यो भने त्यसको विरुद्धमा छौँ।
अहिले तपाईँहरूको कतिवटा सङ्घले यो कार्यक्रम गरिरहेको छ नेतृत्व?
कोटेश्वर पूर्वका करिब करिब सबै अरनिको यातायातको नेतृत्वमा कोटेश्वर पूर्वको सबै हो।
आन्दोलन भए पनि तपाईँहरू शान्तिपूर्ण गर्नुहुन्छ?
हामी आन्दोलन नै गर्दैनौँ, आन्दोलन महानगरपालिकाले गर्छ, त्यसको प्रतिरोध गर्छौँ हामी।
बालेन शाहलाई समर्थन गर्नुहुन्छ।
उसले काउन्टर भत्काउन आउँछ भने चाहिँ त्यो आन्दोलन हो, भत्काउन दिँदैनौँ, त्यो प्रतिकार हो, रक्षा हो।
काठमाडौँ बालेन शाहले त राम्रो काम गरेका छन् भन्दैछन् नि त जनताले।
बालेन शाहलाई गुमराह परेर निश्चित केही तत्त्वहरूले नाफा गर्ने कामको लागि गर्दैछन्। मलाई लाग्छ 32 वर्षको इन्जिनियरिङ पढेको मान्छेले 15 मिनट सोच्नुभयो भने यो गलत काम भन्ने कुरा थाहा पाउनुहुन्छ।
उहाँले त्यो के अरे आँखा अलिक कमजोर भएको भन्ने कुरा पनि आइरहेको छ होइन? आँखा कमजोर भएर आँखा नदेख्नु भएको जनताको दुःखहरू, जनताको पीडाहरू चाहिँ काठमाडौँ मेयर साहबले र अहिलेको सम्माननीय प्रधानमन्त्री, अहिलेको चाहिँ तपाईँको चाहिँ यातायात मन्त्रीले पनि आँखा नदेखेको भन्ने कुरा गरिरहेका छन्। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
अब अरूले देखाउँदा मान्नु भएन भने जनताले आँखा देखाइदिन्छ, जनताले नै मेयर बनाएको, जनताले आँखा देखाइदिन्छ।
भनेपछि अब तपाईँहरूले जनतालाई सडकमा ल्याउनुहुन्छ,
सडकमा जनताहरू आउनुहुन्छ,
कसरी आउनुहुन्छ बताइदिनुहोस् यो कुरा।
गाडी चढ्न ओर्लिन हिँड्न नपाएपछि 300 रुपियाँ भाडा हुने ठाउँमा 1000 रुपियाँ तिर्न परेपछि मान्छे सडकमा आउँदैन, भात खान नपाएपछि आउँदैन।
अब त तपाईँहरूलाई यहाँ गाडी रोक्यो भने ट्राफिक विभागले चिट काट्ला नि त, फेरि भत्ता दिनु पर्ला।
चिट काट्न हामी दिँदैनौँ,
त्यो चिट काट्ने तपाईँले के गर्नुहुन्छ?
नकाट्नुहोस् भनेर अनुरोध गर्छौँ।
ट्राफिक विभागले मान्ला त, मान्ला त ट्राफिक विभागले।
यहाँ त तपाईँको चाहिँ भनौँ
नमाने उसले के गर्छ, डन्डा हान्छ, डन्डा हान्यो भने खोसेर हामी हान्छौँ। फेरि
फेरि तपाईँलाई लगेर जेलमा कोट्ला।
खोस्यो भने भएभरका गाडी जम्मै सडकमा तेर्स्याइदिन्छ।
महानगरपालिकाले यस्तो महान काम गरिरहेको छ अब होइन, यो ट्राफिक नियमलाई चाहिँ अलिकति सजिलोको लागि र जनताहरूलाई सहज होस् भन्नको लागि बालेन शाहले गर्नुभएको काममा तपाईँहरू विरोधी हुनुभयो भनेर आइरहेको छ।
राम्रो काम गरे भन्छन् नि, वाह वाह गर्छन्, के भन्नुहुन्छ?
बालेन शाहले अरू विषयमा म जान्न, यो जुन निर्णय गर्नुभयो यो राम्रो काम होइन, यो जनता विरोधी, यात्रु विरोधी र चाहिँ निमुखा यात्रुहरू विरोधी काम हो, यसलाई राम्रो भन्न सकिँदैन। राम्रो भनेका छन् ट्यापे मुन्द्रेहरूले, विचार नगर्नेहरूले, बुद्धि नभएकाहरूले। र अर्को तपाईँको सञ्चार माध्यमबाट के भन्छु भने केही मान्छे, केही नेताहरूले यो सामाजिक सञ्जाललाई नयाँ टेक्नोलोजी स्थापित गरेर उनीहरूको विरुद्धमा बोल्ने कुरालाई तुरुन्तै मनपरी शैलीमा गाली गर्ने सिस्टम बनाएका छन्। त्यो सिस्टम 3-4 दिनपछि पर्दाफास हुन्छ। अहिले दोलखा, सिन्धुपाल्चोक, रामेछाप, काभ्रे, ओखलढुङ्गाका जनतालाई गएर एकचोटि सोध्नुहोस् कि यो बालेन शाहको यो जुन निर्णय छ यो निर्णय ठिक हो कि होइन भनेर सोध्नुहोस्।
अरुणी यातायातले अब यो तपाईँहरूको माग नहुन्जेलसम्म कहिलेसम्म आन्दोलन गर्नुहुन्छ?
एउटा हामी आन्दोलन गर्दैनौँ, आन्दोलन गर्नेको प्रतिकार गर्छौँ। आन्दोलन काठमाडौँ महानगरपालिकाले गरेको छ, त्यसको प्रतिकार गर्छौँ। जनतालाई असुविधा हुने काम केही पनि गर्दैन, यात्रुलाई असुविधा हुने काम केही पनि गर्दैन।
तपाईँ हजुरहरू अब भनौँ न पार्टीबाट चाहिँ सङ्गठनबाट गर्नुभएको हो या आफ्नै संस्थाले गरेको हो? ठ्याक्कै भन्नुहोस्।
हामी यातायात व्यवसायीहरू, यातायात व्यवसायी, मजदुर र कर्मचारी।
यहाँहरूलाई हिजो महानगरपालिकाले एउटा सहमतिको लागि बोलाएको थियो, मिटिङमा जाँदैछु भन्दै हुनुहुन्थ्यो। यो विषयमा यहाँले अलिकति प्रश्न बनाइदिनुहोस् न।
महानगरपालिकाले 29 गते गरेको निर्णयको निरन्तरता हिजोको निर्णय हो, त्यसमा हाम्रो सहमति छैन, त्यो लागू हुन सक्दैन। र चाहिँ सुधार गर्ने भनेको छ, गरेका छैन। काउन्टरको बोर्ड हटाउने भनेको छ, मापदण्ड तोक्ने भनेको छ, तोकेको छैन। हटाउँदाखेरि मापदण्ड तोकेर मापदण्ड अनुसार नभएको हटाउने हो, पहिला हटाएर तोक्ने होइन, तोकेर हटाउने हो। पहिला यस्तो यस्तो कार्यालय बनाउने भनेको छ, कार्यालयमा के के काम गर्न पाइने हो? यातायातको कार्यालयमा, बसको कार्यालयमा के के हुन्छ? यातायातको कार्यालयमा टिकट काट्ने कुरा हुन्छ, जान आउने सूचना दिने कुरा हुन्छ, त्यो गर्न पाइने हो कि होइन?
ट्राफिक जामहरू यसले बढायो भन्ने कुराहरू आइरहेको छ महानगरपालिकाले होइन?
ट्राफिक जाम चाहिँ अहिले गरेको निर्णयले बढाउँछ। कोटेश्वरबाट गोङ्गोबु जानै नपर्ने गाडी लगेपछि ट्राफिक जाम बढ्छ कि घट्छ? त्यसले बढाउँछ, ट्राफिक जाम बढाउँछ त्यसले।
देशैभरिको चाहिँ नि बस पार्कहरू चाहिँ त्यहाँ अटाउँछ तपाईँहरूले
अटाउँदै अटाउँदै नयाँ बस पार्कमा अटाउँदा नि अटाउँदैन, पाएक नि पर्दैन। अहिले त मलाई गजब के लागेको छ भने यात्रु पनि छैन, जानु पनि पर्दैन। अब त्यहाँ जाँदाखेरि ट्राफिक जाम पनि हुन्छ र त्यहाँ जाने पैसा तिर्ने निक्लिने, पैसा मात्रै लिन खोज्या भए यहीँ तिर्दिन्छौँ हामी, कति हो भनिदिनु पऱ्यो, हामी यहीँ तिर्दिन्छौँ, यहीँ तिर्दिन्छौँ हामी।
एउटा गाडीको 1000 रुपियाँ भनेको छ होइन, यहीँ तिर्दिनुहुन्छ। हिजो हामीले पनि देख्यौँ तपाईँहरूले कार्यक्रम गरेको ठाउँमा त्यहाँ बस पार्क बनाउँछु भनेर हामीलाई पनि भन्नुभएको छ, संचार मिडियाकर्मीलाई पनि बताउनु भएको छ। विशेष गरी तपाईँहरूले जुन प्रकारको यो अहिले गाडी नै बन्द गरेर प्यासेन्जरले दुःख दिइराख्नु भएको छ भन्ने कुरा पनि आउला नि त, यसलाई के भन्नुहुन्छ
होइन, अहिले हामीले गाडी बन्द गर्दैनौँ, जहिलेसम्म चलाउन सकिन्छ अहिले यहाँ बसेर चलाइराखेका छौँ। मन पराउनेहरूले मन पराउनुहोस्, राम्रो कामको लागि, गलत कामको लागि विरोध गर्नुहोस्। गलत कामको लागि पनि मन पराउनु भयो भने तपाईँको मन पराई पनि निकट भविष्यमा समाप्त हुन्छ। किनभने धेरै नेताहरू अरू नेताहरूलाई नै जनताले मन पराएका थिए।
अहिले यो? हजुर, अब यसरी तपाईँहरूलाई थिचोमिचो गरिराख्ने, प्यासेन्जरलाई दुःख दिइराख्ने काम नेपाल सरकारले गरिराखेको छ भने अब तपाईँहरूले जुन कर तिरिराख्नु भएको छ तिर्नुहुन्छ कि हुन्न, यो कुरा भन्नुहोस् जनतालाई।
कर तिर्ने कुरा नियमित कुरा हो, त्यसमा हामी अवरोध गर्दैनौँ, तर हामीलाई व्यवधान गर्ने कुराको चाहिँ विरुद्धमा उत्रिन्छ।
तपाईँहरूलाई त शोषण गरेर नि त त्यही कर खाएर त्यही करले लट्ठी हान्न लागिरहेको छ, तपाईँहरूको चाहिँ व्यवसायिक धरपमा पारिरहेको छ नि त।
त्यो शोषणको विरुद्धमा हामी उठ्छौँ, जुट्छौँ, उठ्छौँ,
जुट्नुहुन्छ उठ्नुहुन्छ।
उठ्छौँ।
अहिले हामीले केही अगाडि यहाँ अलिकति झडप जस्तो पनि देखियो, यो के हो, यो ठ्याक्कै बताइदिनुहोस् हजुर। कि अर्को रुटको गाडी हो या चाहिँ
यहाँ चाहिँ यहाँ अस्तव्यस्त छ, अस्तव्यस्त छ, पार्किङ गर्ने ठाउँ छैन, हिँड्ने ठाउँ छैन, टिकट काट्ने ठाउँ छैन। अहिले त टिकट बुकिङ हटाएपछि कहाँबाट चढ्ने यात्रुहरू? अनि अन्यल छ, अत्यन्तै यात्रुहरूलाई दुःख छ, कष्ट छ, अन्यल छ, अप्ठ्यारो छ।
भनेपछि ती आमा बुबाहरूलाई सबलाई दुःख भएको छ। अहिलेको सामान्य प्रधानमन्त्री, अहिलेको जुन प्रकारको यातायात मन्त्रीलाई के भन्न चाहनुहुन्छ तपाईँले सल्लाह दिनको लागि? राज्यले के गर्नुपर्छ?
तपाईँहरूको नेपाल सरकार, प्रदेश सरकारको ध्यान आकृष्ट होस्। सरकार तीन प्रकारका छन्, एउटाले नदेखे अर्कोले आँखा देख्नुपर्छ। कसैले आँखा देख्नुहुन्न भने जनताले तपाईँहरूको आँखा देखाइदिन्छ।
जनताले देखाइन्छ।
उपभोक्ता, यात्रु, मजदुर, कर्मचारी सबैले तपाईँहरूको आँखा खोलेर देखाइदिन्छ।
हजुरहरूले कतै बस पार्क पनि बनाउन थाल्नु भएको छ आफ्नै संस्थाको पहलमा भन्ने कुरा पनि आइरहेको छ, यो कति त सत्यता, यो कुरा बताउनु।
मेयर बालेन शाहको मौखिक स्वीकृतिमा करिब 10 करोड हाम्रो खर्च भइसकेको छ। जडीबुटी जहाँ पूर्व जान जम्मै पाएक पर्छ र कोटेश्वरको जडीबुटीको जामको 70% समाधान हुन्छ।
हजुर हजुर,
एक महिनामा हामी तयार गर्न सक्छौँ, सञ्चालन गर्ने अनुमति दिए पुग्छ, अनुमति दिए पुग्छ, दमन धरपकड लाठी बुट नतेर्स्याए पुग्छ।
भनिसकेपछि तपाईँहरूले त्यहाँ अब गाडी रोकिसकेपछि चाहिँ भनौँ त्यहाँ शुल्क लिनुहुन्छ कि हुन्न, यो कुरा बताउनुहोस्।
अत्यन्तै न्यून शुल्क,
कति लिनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
शुल्क तोकेका छैनौँ। हाम्रो 10 करोड ऋणमा यो बनाएको छौँ, त्यो 10 करोड उठ्ने गरी ब्याज र किस्ता उठ्ने गरी मात्र लिन्छौँ, हिसाब गरेर।
हजुर, यो जग्गा सरकारी जग्गा हो या चाहिँ?
भाडामा लिएको हामी 5 वर्षको लागि भाडामा लिएको।
हजुर,
मैले के विश्वास गरेको छु भने 5 वर्षमा त कुनै सरकार र निकाय आउला जसले बस पार्क बनाउला, बनाएपछि हामी त्यहाँ जान्छौँ।
भनेपछि त्यो 5 वर्षको लागि मात्र लिनुभयो,
सरकार, राज्य, नगरपालिकाले नगरेको नसकेको व्यवस्था गरेको हुनाले हामीले गरे हौँ। हामीले गरेपछि स्वीकृति दिनुपर्छ कि पर्दैन?
स्वीकृति दिन मान्नु भएन, उहाँलाई तपाईँले ट्याक्स तिर्नु भएन
अह, ट्याक्स तिरेका छौँ, घुस तिरेका छैन। त्यो मागे भए त्यो डिल गरेका छैन। मैले
हो, त्यो मागेको कुरा दिनु भएन होला, त्यही भएर कुरा नबुझ्या हो, दिनुहुन्न।
मागेका छैनौँ, दिँदा पनि दिँदैन। कर तिर्छौँ, जति तोक त्यति तिर्छौँ कर, घुस हामी दिँदैन।
हस्, हजुरको शुभ नाम भन्नुहोस्।
मेरो केदार छेत्री, अरण्यको यातायातको अध्यक्ष।
यसमा कतिवटा टिम चाहिँ जोडिएको छ, यो कुरा प्रश्न भन्नुहोस्, अहिले चाहिँ भन्नु
कोटेश्वर पूर्व जाने झन्डै 2500 गाडीहरू
त्यसको सबै।
र 2500 गाडी र 7-8 जिल्लाका लाखौँ लाख यात्रुहरू जो एकैचोटि यात्रा गर्दैनन्, तर दिनमा कम्तीमा 10,000 यात्रुहरूले यात्रा गर्छ।
हस्, समय दिनुको धन्यवाद।
धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।